जिउले चल्यो सुनको लेखै चल्यो हुरहुर बतास। ताली बजाएर साथ दिनुहुन्छ? जिउले चल्यो सुनको लेखै चल्यो हुरहुर बतास। जिउले चल्यो सुनको हारेको अभागी करेमा, कहिल्यै छैन मनको, कहिल्यै छैन, कहिल्यै छैन मनको, कहिल्यै छैन मनको राजै। यो गीत सुन्नुभएको थियो? नसुने भए पनि सुनेको छ भन्नै पर्छ क्या फेरि अहिले चाहिँ, हो कि होइन? कतिपयले यो टुक्का चाहिँ नसुने हुन सक्नुहुन्छ, किनभने यो गीतको चाहिँ पहिलो टुक्का असाध्यै असाध्यै रुचाएको गीत हो। कस्तुरीको बिना जुम्लाबाट बगाइरह्यो, कस्तुरीको बिना पात उडाउँछ बयालोले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। मलाई जहाँसम्म थाहा भएसम्म हाम्रो अत्यन्तै अत्यन्तै अग्रज कलाकारहरूको घर पनि सल्यान छ, जस्तै कृष्ण देउले, अनि जस्तै हुनुहुन्छ हाम्रो क्रिस छेत्री। हामी एकैछिनमा अझ योभन्दा राम्रो अनि एकदमै एकदमै रमाइलो प्रस्तुति लिएर म उपस्थित हुनेछु। मैले आफूसँग एउटा प्रतिबद्धता के जाहेर गरेँ भने पछिल्लो महिनादेखि म भन्दैन, म मेरो फ्यामिलीलाई कन्भिन्स गर्छु, म घरैभित्र बस्छु भन्नुभयो। सबैभन्दा पहिला मैले आफूलाई सुधारेँ, त्यसपछि मम्मी ड्याडीहरूलाई कर गरेँ, मम्मी ड्याडीहरूले बाजे बजैलाई कर गर्नुभयो, त्यसपछि बाजे बजैले आफ्ना साथीहरूलाई कर गर्नुभयो। त्यसै गरी अहिले म 11 वर्षको त्यो पिरियड र अहिले म अब 22 वर्ष पुग्दैछु। उमेर त भन्न हुँदैन भन्नुहुन्छ। अनि हिजो कसले भन्दै हुनुहुन्थ्यो अरे तपाईँले गायिका बोलाउनु भयो कि बाल गायिका बोलाउनु भयो भने भन्दै हुनुहुन्थ्यो अरे। सो क्लियरली म 20 वर्ष पुगिसकेँ, म बाल छैन अहिले, म अलिकति ठुली भइसकेँ, सो फिल हुन्छ मलाई यो कुराको चाहिँ। अहिले सुन्नमा आइरहेको थियो मलाई, हिजो मजा गरेर भन्नुभएको साँच्चीकै भन्नुभएको हो। सो केही छैन, म अलिकति देखिन म सानी नै देखिन्छु। अनि यो 11 वर्षको पिरियडमा 5% मात्रै फरक छ हाम्रो क्षेत्रतिर। अलिकति के फरक छ भने अहिले मान्छेले सेनिटरी प्याड प्रयोग गर्नुहुन्छ, घरभित्र बस्नुहुन्छ, अनि त्यसपछि गएर जस्तो पहिलाको जस्तो धारा छुन नदिने अवस्था, टोइलेट छुन नदिने अवस्था थियो, त्यो चाहिँ छैन, त्यो अलिकति परिवर्तन भएको छ। अनि पहिलो कुरा महिनावारी हुँदा सबैभन्दा धेरै ध्यान दिनुपर्ने भनेको सरसफाइमा हो। यहाँहरूलाई कतिको अवगत छ त्यो कुरा? सरसफाइ गर्नुभयो भने तपाईँ जहाँ जाँदा जे गर्दा पनि फरक पर्दैन। पहिला देउताको नाम दिएर चाहिँ देउता रिसाउँछन्, घरभित्र पस्न हुँदैन, घरभित्र बस्न हुँदैन, तपाईँहरू महिनावारी भएको बेला बाहिर बस्नुपर्छ भन्ने एउटा यो कुरीति भन्न चाहन्छु म, कुसंस्कार नै मान्छु यो कुरालाई, म सत्य मान्दै मान्दैन, किनभने म पनि महिनावारी हुन्छु। म थुप्रै गाउँ डुलेको छु, सहर डुलेको छु, विदेश पनि डुलेको छु। त्यो बेला पनि कहिले कतै कहीँनिर मेसो पर्दा मन्दिर भेटिन्छ महिनावारी भएको बेला। सबैभन्दा स्वच्छ कुरा मन हो। यदि साँच्चीकै महिनावारी भएको देउताले थाहा पाउनुहुन्थ्यो भने महिनावारी भएको थाहा नहुँदाखेरि छुँदा केही पनि हुँदैन भन्नुहुन्छ। म महिनावारी भएँ भन्ने बित्तिकै उहाँलाई देउता आउँछ भन्नुहुन्छ। सो यो कुरा चाहिँ म विश्वासै मान्दिनँ, किनभने मैले धेरैचोटि यो चेक पनि गरिसकेँ। मेरो घरमा दुइटै बाजे बजै चाहिँ काम्नुहुन्छ, हामीले पतुर्नु भन्छ, देउता आउँछ दुइटैलाई। म महिनावारी भएको बेला उहाँलाई थुप्रै पटक खाना खुवाएको छु, तर उहाँलाई मैले महिनावारी भएको छु भन्दा मात्र उहाँलाई देउता आउँछ के, किनभने मानसिकतै त्यही भरिएको छ कि महिनावारी भएको केटी मान्छेले, आइमाई मान्छेले छुँदा चाहिँ हामीलाई देउता आउनुपर्छ भन्ने खालको मानसिकता छ। र यो संसारको सबैभन्दा ठुलो शक्ति भनेको नारी हो। तपाईँहरूलाई थाहा छ कि छैन? किनभने एउटा नारीले दुर्गाको रूप पनि लिन सक्छ, एउटा नारी लक्ष्मी पनि हुन सक्छ, एउटा नारीले कालीको रूप पनि लिन सक्छ र नारी सरस्वती पनि हुन सक्छ। त्यसैले सबैभन्दा ठुलो शक्ति हामी हौँ। र अर्को कुरा, जस्तै धेरैले भन्नुहुन्छ यो छाउपडी प्रथा नि यो महिलाको विषयवस्तु हो अरे होइन, यो महिलाहरूले मात्रै गर्नुपर्छ भन्ने, यो कुरा चाहिँ गलत हो। सो उपाध्यक्षज्यू पनि यहाँ पुरुष नै हुनुहुन्छ।
उहाँलाई जोडेर यो कुरा गर्न चाहेँ, तपाईँले तपाईँको घर सुधार्नलाई आफ्नो बुढीलाई भन्न सक्नुहुन्छ, किनभने तपाईँको बुढीले तपाईँले भनेको सबै कुरा मान्नुहुन्छ होइन? मान्नुहुन्छ कि नै? मान्नुहुन्छ। एउटा घरको मेरुदण्ड भनेको एउटा लोग्ने मान्छे हुन्छ, जुनसुकै घरको पनि। सो त्यो घरमा चाहिँ महिनावारी निर्मूल गराउनको लागि भूमिका एउटा लोग्ने मान्छेको पनि रहन्छ। उहाँले भनेको कुरा मान्दिन, सुन्दिँदा, समाजसँग लड्दा केही फरक पर्दैन। म महिनावारी भएर दोस्रो पटक गोठो नजाँदा मेरो पछाडि मेरो ड्याडी उभिनु भएको थियो। मेरो मम्मी भन्दा पनि मेरो पछाडि ड्याडी उभिनु भएको थियो। उहाँले के भन्नुभयो भने, मैले मेरो छोरीलाई गोठो पठाउँदैन, तपाईँहरूले के गर्न सक्नुहुन्छ गर्नुहोस्। उहाँले मलाई आँट दिनुभयो, सबभन्दा ठुलो आँट दिनुभयो। मम्मीले बोल्दा केही भएन, तर ड्याडीले बोल्दा चाहिँ कसैले केही भन्न सकेन नि त। सो त्यही भएर पुरुष मान्छेले पनि यो महिनावारी सम्बन्धी अलिकति ध्यान दिएर, हुन त कार्यक्रमै गर्नुभएको छ, उहाँहरूलाई त भन्न पर्दैन। तपाईँको घरमा यो होइन छैन होला पनि जस्तो लाग्छ, छ भने पनि आजबाट सुध्रिनुहोस्। तपाईँ सुध्रिनु भएन भने उहाँहरू पनि सुध्रिनुहुन्न। किनभने म चाहिँ यहाँ आएर यसरी बोलिरहेको छु, म सुध्रेन भने अनि तपाईँहरूलाई मैले सुधार्नुको औचित्य के त? अर्थै रहँदैन, हो कि होइन? हो कि होइन? जो महिनावारी नै हुँदैन उनीहरूले हो भनिरहेको छ, ठुल्ठुलो छ। तपाईँहरूले भन्नुहोस् न, हो कि होइन? ओके, केही छैन। उहाँहरू नभए पनि उहाँको मम्मी हुनुहुन्छ होला, उहाँको दिदी हुनुहुन्छ होला, उहाँको बजै हुनुहुन्छ होला। सो महिनावारी भनेको एउटा प्राकृतिक नियम हो, फुल नफुली कतै पनि फल लाग्दैन। यदि हामी कोही पनि महिनावारी हुन्थेनौँ भने हामी जन्मिँदै जन्मिन्थेनौँ, कोही पनि जन्मिन्थेनौँ, यो सृष्टि नै अधुरो हुन्थ्यो। भगवान्ले महिनावारी एउटा फुल बनाइदिनु भएको हो। अनि बोट बिरुवामा फुलेको फुल चाहिँ पवित्र हुन्छ, अनि महिला चाहिँ महिनावारी भएको अपवित्र अछुत भनिने यो जुन कुरीति छ यो केही पनि होइन। किनभने म पनि महिनावारी हुन्छु, म हिँडिरहेको छु, डुलिरहेको छु, मलाई राम्रै भएको छ, म घरभित्रै बस्छु, मजाले खान्छु, रेस्ट गर्छु। मैले पकाएको मेरो बाजे बज्यैले खानुहुन्छ अथवा मेरो साथी सङ्गीले खान्छ, जोसुकैले पनि मैले पकाएको खानुहुन्छ, उहाँले अहिलेसम्म मलाई विभेद गर्नुभएको छैन। तपाईँहरूले दुःख पाउनुभयो अनि तपाईँले तपाईँको बुहारीलाई दुःख दिने अनि छोरीलाई दुःख दिने गर्नुपर्छ त? पर्दैन नि होइन? किनभने उहाँहरू पढी पनि सक्नुभयो। अलिकति पहिला अशिक्षित समाज थियो, अलिकति गाह्रो थियो, उहाँले पढ्नु भएन, थाहा पाउनु भएन। तर शिक्षित समाजले चाहिँ यो कुरा मान्न हुँदैन भन्ने मेरो धारणा हो। सबैजना आज अहिलेबाट सुध्रिन नसके पनि होइन, एक दुई दिन एक दुई महिना पछि अवश्य पनि सुध्रिनुहुन्छ भन्ने छ मेरो चाहना चाहिँ। सो अब मैले धेरै बोलिनँ, फेरि धेरै बोल्दा अलिकति बोर पनि होला यहाँहरूलाई। फर्स्टमा म महिनावारी सम्बन्धको एउटा गीत गाउन चाहन्छु, त्यसपछि म यहाँहरू सम्पूर्णलाई नचाउने छु, रमाइलो गराउने छु। धेरै बोल्दाखेरि धेरै अलिकति के भन्छ, अलिक बढी बोलियो भने फेरि अहिले सामाजिक सञ्जाल छ, सर्ट भिडियो गइदियो भने पनि गाह्रो नै हुन्छ, हामीलाई पनि अलिकति अप्ठ्यारो नै हुन्छ। अहिलेलाई चाहिँ छाउपडीको ट्र्याक बजाइदिनु पर्यो हजुरले। छाउ हुनु पाप भयो, छाउ हुनु पाप भयो, छोरी हुनु गलत भयो, कतिको ज्यान गयो, कतिको ज्यान गयो, छाउपडी प्रथाका कारण। ल So much. आहा कति राम्रो, सबैजनाले एकचोटि हात माथि गरेर ताली। छैन छैन, एकछिन म गाउँदै गर्छु, रोक्नु, टु बी कन्टिन्यू हुन्छ अहिले। कर्मचारी पालिका खटाउनुस्, नाची नाची यो भुँडी घटाउनुस्, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
उनलाई आँटेर आँटेरै छेउदाई दुईचोटि बाटेर उनलाई आँटेर आँटेरै छेउदाई दुईचोटि बाटेर हुनलाई आँटेर आँटेरै छेउदाई दुईचोटि बाटेर ए दुईचोटि बाटेर। शाबास शाबास। म उठबस गरेँ भने स्यासे आउँछ कि गाउन सक्दैन मात्रै। Thank you so much. गीत सकेको थाहै पाइएन कि। आफ्नै बाउको छु मैले खाएको, हामी भने धन भएको मन भएको घुम्ती घुम्ती छु मैले खाएको, हामी भने धन भएको मन भएको घुम्ती घुम्ती मालढुङ्गा कटेसी, आहा क्या राम्रो बाग्लुङ पञ्चको। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ पञ्चको, आहा क्या राम्रो बाग्लुङ पञ्चको। हेरिरहेछन् सानी र ठुलीले मन लोभ्यायो नाकैको फुलीले खै क्यारी बोलानी। मायाले जब हिँड्यो भने सँगसँगै जान्थे होला नि, मायाले जब हिँड्यो भने सँगसँगै जान्थे होला नि, सँगसँगै जान्थे होला नि। घरको काम सबै थोक भई आउनु, अर्को वर्ष छोरानी ल्याइ आउनु, खै क्यारी बोलानी। मायाले जब भने सँगसँगै जान्थे होला नि, मायाले जब भने सँगसँगै जान्थे होला नि, सँगसँगै जान्थे होला नि। मेरो मन चोरेर खुसुका बुढी आमा आशी छेउ खुसुका खै क्यारी बोलानी। मायाले जब हिँड्यो भने सँगसँगै जान्थे होला नि, मायाले जब हिँड्यो भने सँगसँगै जान्थे होला नि, ओइ सँगसँगै जान्थे होला नि। धेरै धेरै धन्यवाद। Thank you so much हजुरहरूलाई।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।